लिभरपुल र म्यान्चेस्टर युनाइटेड बीच कुनै बेला इङ्ग्लिस फुटबलमा सबैभन्दा रोचक प्रतिस्पर्धा हुने गर्थ्यो, तर अहिले भने त्यो एक दन्त्य कथा झैँ भइसकेको छ। त्यो एनफिल्डमा आइतबार घरेलु टोली लिभरपुलले वेस्ट ह्याममाथि निकालेको 5-0 को नतिजाले पनि प्रष्ट हुन्छ। यो जितसँगै शीर्ष स्थानमा रहेको लिभरपुलले प्रिमियर लिगमा 45 अङ्क पुर्याइसकेको छ, जुन दोस्रो स्थानमा रहेको आर्सनलको भन्दा 6 अङ्क बढी हो। अझ लिभरपुलले त आर्सनलले भन्दा एक अर्थात् 18 खेल मात्रै खेलेको छ। त्यति मात्र होइन, च्याम्पियन्स लिगको शीर्ष स्थानमा रहेको लिभरपुलको ध्यान युनाइटेडको कीर्तिमानी 20 प्रिमियर लिग उपाधिको बराबरी गर्नेमा पनि केन्द्रित छ। लिभरपुलले प्रिमियर लिगमा 7 वर्षमा एकमात्र युनाइटेडसँग हार बेहोरेको छ भने पछिल्लो पटक सेप्टेम्बरमा ओल्ड ट्राफोर्डमा 3-0 को जित निकालेको थियो। एक प्रशिक्षक, खेल निर्देशकको बहिर्गमन र मुख्य खेलाडीको अनुपस्थितिको अर्को विपत्तिपूर्ण अवस्था झेलिरहेको युनाइटेड रेलिगेसन जोन नजिक छ। लिभरपुल र युनाइटेड बीचको खाडल यहीँ देखिन्छ। यस बिन्दुमा लिभरपुल उपाधिसँगै शीर्ष उडानको कुरा गरिरहेको छ। अर्कोतर्फ युनाइटेड भने रेलिगेसनबाट कसरी बच्ने भन्ने मात्रै सोचिरहेको छ। तर युनाइटेड खस्किन थालेको धेरै भइसकेको छ। सन् 2013मा एलेक्स फर्गुसनको प्रशिक्षकमा यो टोलीले अन्तिम पटक कीर्तिमानी 20औं उपाधि जितेको थियो। उनको सन्यासपछि युनाइटेडले त्यस्तो सनसनीपूर्ण प्रदर्शन देखाउन सकेको छैन। यसबीचमा युनाइटेडले David Moyes, Louis van Gaal, Jose Mourinho, Ole Gunnar Solskjaer र एरिक टेन हाग जस्ता प्रशिक्षक पनि नभित्र्याएको होइन, तर सबै असफल भए। अहिले युनाइटेडको मुख्य प्रशिक्षकमा पोर्चुगिज पूर्व खेलाडी रुबेन अमोरिम छन्। उनी पछिल्लो 11 वर्षमा नियुक्त गरिएका छैटौं स्थायी प्रशिक्षक हुन्। यति धेरै प्रशिक्षक परिवर्तन र उथलपुथल भए पनि युनाइटेडमा एक दिशाबाट अर्को दिशामा धकेलिएको छ। अमोरिमले आफ्नो पछिल्लो 8 मध्ये 6मा हार बेहोरेका छन्। त्यसैले पनि उनले अब महसुस गर्न थालेका छन्, युनाइटेडले रेलिगेसनबाट बच्न सङ्घर्ष गर्नुपर्ने हुन सक्छ। यो एक सम्भावना हो। हामी आफ्ना समर्थकलाई यसबारे स्पष्ट पार्नुपर्छ। रेलिगेसन जोनमा रहेको इप्सविच टाउनभन्दा मात्रै 7 अङ्कले अगाडि रहेपछि उनले भनेका छन्। युनाइटेडले यस संस्करणबाट निस्किन केही ठूला खेलाडी भित्र्याउने योजना पनि बनाएको छ। लिभरपुल भने आफ्नै खेलाडीसँग सफलताको शिखर चुमिरहेको छ। अर्कोतर्फ गत सिजनको अन्त्यमा जर्गेन क्लोपको उत्तराधिकारी बन्न आइपुगेका अर्ने स्लटले अविश्वसनीय कार्य गरेका छन्। उनले टोलीलाई नयाँ स्तरमा पुर्याएका छन्। क्लोपले एनफिल्डमा ट्रफीको पूरा सेट जितेका थिए। सन् 2020मा त पेप ग्वार्डियोलाको म्यान्चेस्टर सिटीलाई प्रिमियर लिगमा 18 अङ्कले पछि पार्दै उपाधिबाट वञ्चित गराउन सफल भएका थिए। अहिले पनि लिभरपुलले एक खेल बाँकी छँदै प्रिमियर लिगमा 6 अङ्कको अग्रता बनाएको छ भने च्याम्पियन्स लिगको शीर्ष स्थानमा 3 अङ्कको अग्रता बनाएको छ। यसबाहेक लिभरपुल इङ्ग्लिस लिग कपको सेमिफाइनलमा पनि प्रवेश गरेको छ। सायद स्लट भाग्यमानी हुन्। लगातार 4 पटक प्रिमियर लिग जितेर कीर्तिमान बनाएको सिटी अहिले डाउनफलमा छ। तर बोस्टन रेड सोक्सको स्वामित्व रहेको अमेरिकी समूह फेनवे स्पोर्ट्स ग्रुप अन्तर्गतको लिभरपुलले लिगका 18 मध्ये 14 खेलमा जित हासिल गर्दै फेरि इङ्ल्यान्ड र युरोपमा शक्ति बन्ने संकेत देखाएको छ। यता युनाइटेडमा अरबौं खर्च भएको छ, तर पनि सफलताभन्दा महँगो त्रुटि भएको देख्न सकिन्छ। कुनै कालखण्डमा Angel Di Maria, Alexis Sanchez, Paul Pogba, Casemiro र जोडन सान्चो जस्ता सुपरस्टार भित्र्याएर पुनरागमन गर्ने हुटहुटी युनाइटेडले नदेखाएको होइन, तर यी खेलाडी अन्य क्लबमा सफल भए पनि युनाइटेडमा त्यति सफल हुन सकेनन्। योसुआ जिर्कजी, म्याथिज डे लिग्ट जस्ता पछिल्लो पटक भित्रिएका खेलाडी पनि अहिले त्यही स्थितिमा देखिएका छन्। अमोरिमले अन्य खेलाडी भित्र्याउन जनवरीमा केहीलाई बेच्नुपर्ने हुन्छ। अहिले उनले मार्कस रासफोर्डलाई टोलीबाट बाहिर राख्दै त्यसको संकेत पनि दिइसकेका छन्। यसको विपरीत छ लिभरपुल। पछिल्लो दशकको स्थानान्तरण बजारमा यो टोली सबैभन्दा अब्बल देखिएको छ।
ठूलो खर्च भन्दा पनि लिभरपुलले सामान्यतया राम्रो खर्च गरेको देखिन्छ। भर्जिल भान डाइक, मोहम्मद सलाह र एन्डी रोबर्टसन र एलिसनको हालको प्रदर्शनले पनि यो कुरालाई साबित गर्दछ।